यो आकाशवाणी हो। समाचार स्नेह थामीबाट सुन्नुहोस्। सुरुमा मुख्य समाचार। झारखण्डका पूर्व मुख्यमन्त्री शिबू सोरेनको 81 वर्षको उमेरमा आज नयाँ दिल्लीमा निधन भयो। उहाँको निधनमा आजदेखि झारखण्डमा 3 दिनको राजकीय शोकको घोषणा गरिएको छ। केन्द्रीय श्रम एवं रोजगार मन्त्री मनसुख मण्डावियाले आज रोजगार मेला अन्तर्गत विगत 16 महिनामा 11 लाख भन्दा बढ़ी युवाहरूले रोजगारी पाएको बताउनु भएको छ। 26 जुनदेखि पाकिस्तानमा अविरल वर्षा र पहिरोका कारण 140 बालबालिका सहित 300 भन्दा बढ़ीको मृत्यु भएको छ भने 715 भन्दा बढ़ी घाइते भएका छन्। भारतकी वेदिका भन्सालीले America kids world golf championship जितेकी छिन् र मौसम विभागले उत्तर प्रदेश, उत्तराखण्ड, बिहार, हरियाणा लगायत देशका विभिन्न भागहरूमा मुसलधार वर्षा हुने अनुमान व्यक्त गरेको छ। अब समाचार विस्तारमा। झारखण्डका पूर्व मुख्यमन्त्री शिबू सोरेनको 81 वर्षको उमेरमा आज नयाँ दिल्लीमा निधन भएको। राज्यसभा सदस्य शिबू सोरेन किडनीको रोगले पीड़ित थिए र 1.5 महिना अघि पनि उहाँलाई स्ट्रोक भएको थियो। उहाँ विगत एक महिनादेखि दिल्लीको सर गंगाराम अस्पतालमा भेन्टिलेटरमा थिए। प्रधानमन्त्री नरेन्द्र मोदीले सर गंगाराम अस्पताल पुगेर श्री सोरेनलाई अन्तिम श्रद्धाञ्जली दिनुभयो। आजदेखि झारखण्डमा 3 दिनको राजकीय शोक घोषणा गरिएको छ। आज र भोलि राज्यका सबै सरकारी कार्यालयहरू बन्द रहनेछन्। शिबू सोरेनको निधनलाई ध्यानमा राख्दै झारखण्ड विधानसभाको मनसून अधिवेशन अनिश्चितकालका लागि स्थगित गरिएको छ। उहाँ झारखण्ड मुक्ति मोर्चाका अध्यक्ष र झारखण्डका मुख्यमन्त्री हेमन्त सोरेनका पिता थिए। सांसद शिबू सोरेनको निधनप्रति सम्मान व्यक्त गर्दै राज्यसभाको कार्यवाही दिनभरका लागि स्थगित गरिएको छ। राज्यसभाका सदस्यहरूले झारखण्डका पूर्व मुख्यमन्त्री तथा झारखण्ड मुक्ति मोर्चाका संस्थापक शिबू सोरेनलाई श्रद्धाञ्जली अर्पण गरे। श्री सोरेनको आज दिल्लीको सर गंगाराम अस्पतालमा लामो समयदेखि बिरामी रहेका कारण निधन भएको थियो। केन्द्रीय श्रम एवं रोजगार मन्त्री मनसुख मण्डावियाले आज रोजगार मेला अन्तर्गत विगत 16 महिनामा 11 लाख भन्दा बढ़ी युवाहरूले रोजगारी पाएको बताउनु भएको छ। लोकसभामा एक पूरक प्रश्नको जवाफ दिनुहुँदै केन्द्रीय मन्त्रीले आरबीआईको प्रतिवेदन अनुसार पछिल्लो दशकमा 17 करोड़ भन्दा बढ़ी युवाहरूले रोजगारी पाएका छन्। उहाँले युपीए सरकारको 10 वर्षको कार्यकालमा केही 3 करोड़ रोजगारीका अवसरहरू सिर्जना भएको बताउनुभयो। श्री मण्डावियाले अझ भन्नुभयो, आगामी 5 वर्षमा 4 करोड़ भन्दा बढ़ी रोजगारी सिर्जना गर्न प्रधानमन्त्री विकासशील भारत रोजगार योजना अन्तर्गत 2 लाख करोड़ रूपियाँ आवंटन गरिएको छ। श्री मण्डावियाले युपीए सरकारको समयमा कृषि क्षेत्रमा रोजगारी सिर्जना 16% माइनस थियो, जुन एनडीए सरकारको कार्यकालमा बढेर 19% पुगेको बताउनुभयो। 2004 देखि 2014 सम्म उत्पादन क्षेत्रमा रोजगारी सिर्जना 6% थियो, जबकि पछिल्लो दशकमा यो 15% पुगेको छ। उहाँले क्षेत्रमा एनडीए सरकारको कार्यकालमा रोजगारी सिर्जना 36% पुगेको छ, जबकि युपीएको कार्यकालमा यो 25% थियो। श्री मण्डावियाले यो पनि जानकारी दिनुभयो कि बेरोजगारी दर 3.2% झरेको छ, जुन धेरै विकसित देशहरूभन्दा धेरै कम छ।
मोदी 3 गवर्नमेंट के पहले ही बजट में आने वाले 5 साल में 4 करोड़ से अधिक जॉब निर्माण करने के लिए 2 लाख करोड़ से अधिक रकम से प्रधानमंत्री विकसित भारत रोजगार योजना भी अनाउंसमेंट करा और ये योजना का आज बहुत अच्छा नतीजा भी मिल रहा है।
बिहारमा विशेष गहन पुनरीक्षणलाई लिएर लोकसभामा विपक्षी दलहरूले निरन्तर गरिरहेको हो हल्लाको बारेमा लोक जनशक्ति पार्टीलाई सांसद अरुण भारतीले यो दुर्भाग्यपूर्ण रहेको अनि विपक्षीले सदन चलाउन सहयोग नगरेको बताउनुभयो। संसद बाहिर आकाशवाणी समाचारसँग विशेष कुराकानीमा श्री भारतीले एसआईआर मुद्दामा विपक्षी अलमल्लमा परेको बताउनुभयो। संसद बाहिर आकाशवाणी समाचारसँगको विशेष कुराकानीमा मत्स्यपालन, पशुपालन तथा दुग्ध राज्य मन्त्री एसपी सिंह बघेलले विपक्षीले विशेष गहन संशोधनलाई लिएर तुष्टिकरणको राजनीति गरेको आरोप लगाउनुभयो। उहाँले निर्वाचन आयोग एक स्वतन्त्र र संवैधानिक निकाय हो, जसले लोकतन्त्रको लागि सही कदम चालिरहेको छ भनी बताउनुभयो।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्न सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। केन्द्रीय उपभोक्ता मामला, खाद्य तथा सार्वजनिक वितरण मन्त्री प्रहलाद जोशीले आज बिहारमा विशेष गहन पुनरीक्षण प्रक्रियामाथि चिन्ता व्यक्त गरेकोमा विपक्षीमाथि आक्रमण गर्नुभयो। संसद बाहिर पत्रकारहरूसँग कुरा गर्नुहुँदै श्री जोशीले एसआईआर देशमा पहिलो पटक भइरहेको छैन, यो धेरै पटक भएको छ भनी बताउनुभयो। श्री जोशीले आरोप लगाउनुभयो कि विपक्षी नेताहरूले निर्वाचन आयोग, सर्वोच्च अदालत र सीएजीमा विश्वास गर्दैनन्।
लोगों को चुनाव आयोग पर, सुप्रीम कोर्ट पर, हाई कोर्ट पर, सीएजी पर, किसी पर विश्वास नहीं है, तो हम क्या कर सकते हैं? SIR is not happening first time in the country, बहुत बार हुआ है। सिर्फ और सिर्फ इस बार टेक्नोलॉजी का उपयोग हो रहा है। क्यों डरते हो? और 3 लेवल पर अपील है, इसके बावजूद भी ऐसे पार्लियामेंट में पार्लियामेंट न चलाना देना, तो ये बहुत गलत है। इसका मैं पूरा खंडन करता हूँ।
26 जुनदेखि पाकिस्तानमा अविरल वर्षा र पहिरोको कारण 140 बालबालिका सहित 300 भन्दा बढीको मृत्यु भएको छ भने 815 भन्दा बढी घाइते भएका छन्। राष्ट्रिय आपदा प्रबन्धन प्राधिकरणले आफ्नो प्रतिवेदनमा मृतक मध्ये 140 बालबालिका, 102 पुरुष र 57 महिला रहेको बताएको छ। प्रतिवेदनमा कुल 1676 घर क्षतिग्रस्त भएको उल्लेख छ, जसमध्ये 562 घर पूर्ण रूपमा ध्वस्त भएका छन्। 2020मा चीनसँग भएको गलवान उपत्यकाको झडपको सन्दर्भमा विपक्षी दलका नेता राहुल गान्धीले भारतीय सेनाको बारेमा गरेको कथित अपमानजनक टिप्पणीप्रति सर्वोच्च अदालतले आज असन्तुष्टि व्यक्त गरेको छ। सुनवाईको क्रममा अदालतले श्री गान्धीको टिप्पणीलाई मौखिक रूपमा अस्वीकार गरेको छ। न्यायाधीश दीपंकर दत्त र एजी मसीहको बेन्चले विपक्षी दलका नेता भएको नाताले श्री राहुल गान्धीले सामाजिक सञ्जालमा होइन, संसदमा यस्तो टिप्पणी गर्नुपर्छ भनी बताएको छ। न्यायाधीश दत्ताले चीनले 2000 वर्ग किलोमिटर भारतीय भूभाग कब्जा गरेको गान्धीको दावीमाथि प्रश्न उठाएको छ। सीमा सड़क संगठन बीआरओका पूर्व निर्देशकले दायर गरेको आपराधिक मानहानि मुद्दालाई रोक लगाउँदै सर्वोच्च अदालतले इलाहाबाद उच्च अदालतले कार्यवाही रद्द गर्न अस्वीकार गरेको विरूद्ध गान्धीको निवेदनमा सूचना जारी गर्यो र उच्च अदालतको आदेशमा 3 हप्ताको अन्तरिम रोक लगायो। यसअघि 29 मईमा उच्च अदालतले मानहानि मुद्दा र लखनऊ सांसद विधानसभा अदालतले फेब्रुअरी 2025 को समन आदेश विरूद्ध राहुल गान्धीको निवेदन खारिज गरेको थियो। आकाशवाणी समाचारसँग कुरा गर्नुहुँदै शिवसेना राज्यसभा सांसद प्रियंका चतुर्वेदीले संसदमा विशेष गहन पुनरीक्षण एसआईआर विषयमा चर्चाको माग गर्नुभयो। उहाँले एसआईआर एउटा महत्वपूर्ण विषय हो र यसमा सदनमा छलफल गरिनुपर्ने बताउनुभयो। पश्चिम बंगालको कालिम्पोङलाई सिक्किमसँग जोड्ने राष्ट्रिय राजमार्ग 10 हिजो रातिदेखि 6 अगस्त सम्मका लागि बन्द गरिएको छ। भारी वर्षाका कारण कोरोनेसन ब्रिज र चित्रे बीचको यातायात प्रभावित भएको छ। पुलिसले यात्रीहरूलाई 3 वैकल्पिक मार्गहरू प्रयोग गर्न सल्लाह दिएको छ। भारी सवारी साधनहरूको प्रवेश अस्थायी रूपमा प्रबन्धित गरिएको छ। भारतकी वेदिका भन्सालीले अमेरिका किड्स वर्ल्ड गल्फ च्याम्पियनसिप जितेकी छिन्। 9 वर्षको केटीहरूको श्रेणीमा खेल्दै वेदिकाले साताको आफ्नो सर्वश्रेष्ठ 9 होल राउन्ड 4 अन्डर 32 का साथ खेले अनि यो 3 दिनमा तेस्रो पल्ट बोगी मुक्त रह्यो। 33 33 32 का स्कोरका साथ उनको कुल स्कोर 10 अन्डर रह्यो अनि उनले जापानकी एमी मिनामीलाई 1 सट अनि अमेरिकाकी एन्ड्रे जाङलाई 2 सटले पराजित गरिन्। मौसम विभागले उत्तर प्रदेश, उत्तराखण्ड, बिहार, हरियाणा, चण्डीगढ, दिल्ली, हिमाचल प्रदेश, केरल अनि माहे, पश्चिम बंगाल, सिक्किम, तमिलनाडु, अरुणाचल प्रदेश, आसाम अनि मेघालयका अलग अलग स्थानहरूमा मुसलधार वर्षा हुने अनुमान व्यक्त गरेको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकचोटि।
झारखण्डका पूर्व मुख्यमन्त्री शिबु सोरेनको 81 वर्षको उमेरमा आज नयाँ दिल्लीमा निधन भयो। उहाँको निधनमा आजदेखि झारखण्डमा 3 दिनको राजकीय शोकको घोषणा गरिएको छ। केन्द्रीय श्रम एवं रोजगार मन्त्री मनसुख माण्डवियाले आज रोजगार मेला अन्तर्गत विगत 16 महिनामा 11 लाख भन्दा बढ़ी युवाहरूले रोजगार पाएको बताउनु भएको छ। भारतकी वेदिका भन्सालीले America kids world golf championship जितेकी छन्। अनि मौसम विभागले उत्तर प्रदेश, उत्तराखण्ड, बिहार, हरियाणा लगायत देशका विभिन्न भागहरूमा मुसलधार वर्षा हुने अनुमान व्यक्त गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचारको साथ साँझ 6 बजे पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।